हेलो गाइज, अहिले चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा झिलझिले बजारदेखि अलिकति तलतिर आएको छौँ। यहाँ भाइ भर्याङ पुरै लगाउँदैछ होइन। अब हामी चाहिँ यहाँनिर चट्ट चेक गर्नुपर्ने हुन्छ।
Good morning guys.
अनि welcome to my channel होइन।
चढ्यो है अब।
अब चाहिँ हामीले यो हाम्रो मेसिन भयो, चट्टै मेसिन यस्तो छ होइन। चट्ट भाइलाई चाहिँ यो स्क्रु ड्राइभर चाहियो अरे। ल भाइ थाम्नुपर्छ, ल ठिक छ।
पर्दैन।
आज फेरि टिलिली घाम लागिरहेको छ कि, यस्तो चकिलो घाम लागेको छ। क्याप पनि बोकिएन, रुमाल पनि बोकिएन रहेछ। आज बिजोक हुने भयो मेरो चाहिँ। ल गाइस, त्यहाँ चाहिँ कनेक्सन सकेर अनि अब म चाहिँ घरतिर यसो चेक जाँचको लागि आउँदैछु। घर चाहिँ यो हो। ल गाइज, अहिले चाहिँ हामी अर्को ठाउँतिर जाँदैछौँ होइन। यता चाहिँ पिचै पिच छ, त्यस बाटो रमाइलो छ, शीतल पनि छ। ठाउँ ठाउँमा रुखहरू धेरै भएर यता चाहिँ लडाइसकेको रहेछ रुख चाहिँ होइन। नभए यता पनि पुरै घारी भएर शीतल थियो क्या, छाया आउँथ्यो सबै बाटोमा। अब यो पिच पनि सकिनु लाग्यो होइन। पिचको अन्तिम अन्तिम उति तलतिरसम्म छ। त्यहाँदेखि चाहिँ अब फेरि पिच बनाउने भनेरै बाटो अलिक सम्याएको छ, चिल्लो बनाएको छ बाटो होइन। अब पानी परेर हिलै हिलो होला सायद ठाउँ ठाउँमा चाहिँ, नभए बाटो राम्रै छ। ल गाइज, अहिले चाहिँ हामी यहाँ छौँ होइन, यो कुनामा छौँ हामी चाहिँ। लास्टै घाम छ, पसिनाले तर तर चुहिरहेको छ यस्तो होइन। अनि त्यहाँनिर थ्रेसर लाउनु आँटेको रहेछ, त्यही ठाउँमा जानुपर्ने छ। अब यहाँबाट त्यही ठाउँमा जानुपर्ने छ त्यहाँनिर। ल गाइज, यहाँ चाहिँ थ्रेसर सुरु भइरहेको छ होइन। यहाँभित्र जानुपर्ने, थ्रेसरले गर्दाखेरि जानै पाइएन। अब यो सकेर मात्र छिर्नुपर्ने भयो। हाम्रो भाइ चाहिँ यता भाइरल भाइ यता बसिरहेको छ होइन।
बाउन्डन।
बाउन्डन, बाउन्डन। अहिले चाहिँ म यहाँ छु। यहाँनिर टेलिफोनको तारहरू झिक्दै रहेछ। अनि त्यो टेलिफोनको तार झिक्ने हुँदाखेरि चाहिँ हाम्रो तार पनि हल्का सबै झारिदिएको रहेछ, त्यही भएर यो उठाउँदैछु मैले चाहिँ। अब हामी यहाँबाट सकेर हिजोको काम कन्टिन्यू गर्नु छ, त्यही भएर अब यहाँ सक्ने बित्तिकै जाने हो हिजोको काममा। Let's see. ल गाइस, हामी चाहिँ हिजोको ठाउँमा आइपुग्यौँ होइन। हिजोको ठाउँ चाहिँ यहाँनिर छ, यी तार यहाँ बेरिरहेको छ। अब आजको मौसम चाहिँ आमामा बब्बालै छ नि हौ, बब्बालै छ है। अब हामी चाहिँ माथि एक ठाउँ स्टार्टिङ पोइन्टमा गएर त्यहाँबाट म्यानेज गर्नुपर्ने हुन्छ। त्यहाँ म्यानेज गरेर आउँछौँ अनि त्यहाँदेखि यहाँबाट सुरु गर्छौँ। ल गाइस, अहिले चाहिँ बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ कि, तर बाटै सकियो।
ल गाइज, फाइनली गन्तव्यमा आइपुग्यो। दाइ त्यहाँ हुनुहुन्छ, म टक्क यहाँ छु भर्याङसँग। अब दाइ आएपछि सुरु हुन्छ। हाम्रो यहाँ छ कनेक्सन गर्नुपर्ने, यहाँ चाहिँ मिल छ।
दाइ आउँदै हुनुहुन्छ ठ्याक ठ्याक। ल
ल काम चाहिँ स्टार्ट यहाँबाट हुन्छ। भाइले चाहिँ भर्याङ लाउँदैछ होइन। अब यो बट्टा झारेर काम गर्नुपर्ने हुन्छ। ल गाइस, अब यहाँ चाहिँ सकियो होइन। भाइले यस्तो मजाले मिलाएर राखेको छ, दामी पारामा मिलाउने भाइ चाहिँ यहीँनिर छ है। अनि अब यहाँबाट चाहिँ हामी तल लाग्छौँ यता। फाइनली गाइस, हामी चाहिँ यहाँ हिजोको ठाउँ आइपुग्यौँ होइन।
हिजोको कोठारामा आइपुग्यौँ।
अब यहाँबाट यता तल जानुपर्ने छ। ऊ यो निलो टिन भएको घरमा तार छोडेको छौँ अघि भर्खर। अब माथिको काम सकेर यहाँ आयौँ। अब यहाँबाट फेरि चालु गर्ने काम, अब त्यहाँबाट तार निकाल्नुपर्ने हुन्छ हामीले चाहिँ। हामी त्यो ठाउँमा जाँदैछौँ, त्यो घरमा तार निकाल्नुलाई होइन। के हो भाइ, गर्मी भएको आज लास्टै घाम लागिरहेको छ यस्तो टिलिली।
गर्मी भयो,
अनि आकाश पनि पुरै सफा छ, पुरै सफा छ, दामी देखिँदो रहेछ होइन। सबै हरियाली छ, धानै धान छ सबै। ल गाइज, फाइनली हामीले चाहिँ अब तलबाट तार ल्याएर तारको रोल चाहिँ तलै छोडेर एउटा टुप्पा चाहिँ यता ल्याएर हिजो यहाँ छोडेकोमा कनेक्सन गरेर माथि मिलाउँदैछ भाइले। अब यहाँबाट यो पोलमा बाँध्दै बाँध्दै उहाँ तलतिरसम्म पुग्छौँ। अनि बाँकी उब्रेको तारहरू अझै तलै लानेछौँ। फाइनली यहाँ आइपुग्यौँ। अनि यो बट्टा लगाइसकेर पनि अब यहाँ टाँस्ने काम हुन्छ। यहाँ टाँसिसकेपछि चाहिँ यता घरमा पनि लगाउँछौँ। घरमा कनेक्सन दिएर अनि बाँकी काम अगाडि बढाउँछौँ, जति भ्याइन्छ त्यति। गर्मीले पसिना पनि छ्यापछ्याप, रुमाल पनि बोक्नु बिर्सेछु आज त, पसिना पुस्ने पनि छैन हौ रुमाल पनि। धन्न यहाँ शीतल छाया रहेछ र बसियो यहाँ एकछिन काम गर्दै, थकान मेटाउँदै काम गर्दै यो बट्टा फिट गरेको। ल गाइज, यहाँ चाहिँ सकियो होइन। अनि हामी चाहिँ अब यहाँबाट आजको काम स्थगित गरिवरी अफिस जाने निर्णय गऱ्यौँ। अनि अब हामी चाहिँ यहाँबाट अफिस जान्छौँ। अफिसभन्दा पनि बिच बिचतिर अरू कामहरू पनि निस्क्यो। ल लिची लिची खाइँदैछ लिचीको बोटमा आएर। भाइको लिची हेरौँ, भाइको होइन रुखको लिची झुन्डाउन लिची। ल झरो
आउनु है गाई छ त।
ल लिची चाहिँ बब्बाल रहेछ यहाँनिर चाहिँ। मेन त त्यहाँ रहेछ नि त, अनि पाकेको थिएन त्यहाँ। ए भो अमिलो त खानु सकिँदैन नि त। ल हाम्रो भाइले चाहिँ लिची झार्दैछ है, लिचीको बोटबाट। बोट चाहिँ ठुलो रहेछ, लिची पनि टन्नै रहेछ। यता झारिसकेर हाँगाहरू भाँचेको यहाँ पनि छ है। झारे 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 ल ल ए यस्तो छ, काँचो पो रहेछ त यो त भाइ, पाकेको छैन। ल गाइज, यहाँ चाहिँ टन्नै लिची खाइयो होइन, अगाइयो पनि। अब चाहिँ हामी यहाँबाट छुट्टिन्छौँ। अब हामी नेक्स्ट स्पोटमा जान्छौँ। भाइ कस्तो लाग्यो त लिची खाएर?
बब्बाल साह्रै मिठो भयो।
बब्बाल होइन, अगाइयो पनि।
अगायो।
उयो झ्याङ सबै सकाएको हामीले। अब चाहिँ हामी जानुपर्ने हुन्छ किनभने ढिलो भइसक्यो। हामीले सानो लिची खाइएन हौ, बापरे जिब्रे कस्तो भइरहेको छ मेरो त। मजाले अगाइयो, फर्स्ट टाइम यति धेरै लिची खाइयो। आमामा यो वर्ष त लिचीको नाम मात्र सुनेको थिएँ, सुँग्नु पनि पाएको थिइनँ। यहाँ त अनि घ्याउ आइन्जेलसम्म खानु पाइयो फ्रीमा, त्यही पनि होइन। आमा यस्तो मान्छे कहाँ पाउनु? ल अब चाहिँ हामी यताबाट सिधै अर्को ठाउँमा जान्छौँ।